हेलो नमस्ते, तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ तपाईँहरूमा म एकदमै एक्साइटमेन्ट भ्लग लिएर उपस्थित भएको छु। तपाईँहरूले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ है, एज युजल। आज चाहिँ म के विषयमा तपाईँहरूमाझ भ्लग लिएर आएको छु भनेर, आज चाहिँ हामी हाम्रो साथी भनौँ न, दिदी साथीले चाहिँ दोस्रो घर किन्नु भएको छ अनि उहाँलाई चाहिँ हामी बधाई दिन जाँदैछौँ। अनि यहाँ मैले चाहिँ मन्स्टेरा फुल बोकेको छु अनि यो चाहिँ हामी समूहमा जाँदैछौँ, साथीहरूसँग मिलेर उहाँलाई हामी बधाई दिन्छौँ अनि उहाँको घर हेर्छौँ। एक प्रकारले उहाँको हाउस वार्मिङ जस्तै भनौँ न, त्यसमा चाहिँ हामी उहाँको हाउस वार्मिङमा चाहिँ सामेल हुन्छौँ र त्यहाँ बधाई दिँदै घर हेर्छौँ। र मैले उठान गर्न खोजेको विषयवस्तु भनेको चाहिँ युकेमा अहिले चाहिँ प्रशस्त मात्रामा नेपालीहरूको बसोबास बढिरहेको र विशेष गरेर यहाँ इन्भेस्टमेन्टहरूमा पनि एकदमै बढिरहेको, इन्भेस्टमेन्ट गर्ने नेपालीहरू चाहिँ इन्भेस्टमेन्टमा पनि हात हालिरहेको र विशेष गरी प्रपर्टी इन्भेस्टमेन्टमा चाहिँ एकदमै नेपालीहरूले हात हाल्ने गरेको पाइएको छ। अब लगभग वर्षमा 3-4 जनाले त घर किन्छन् हाम्रै साथी सर्कलमा। अनि बधाई दिन यसरी जानुपर्छ, घर हेर्न जानुपर्छ, जस खुसी लाग्छ एकदमै। अब नेपालीहरूले यसरी प्रगति गरेको देख्दाखेरि एकदमै गर्व महसुस हुन्छ अनि त्यस्तो छ। र अर्को कुरा भनेको चाहिँ मलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ नेपालमा भन्दा एकदमै सहज लाग्यो यहाँनिर। यदि तपाईँ घरमा घर किन्दै हुनुहुन्छ, इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने चाहिँ एकदमै सजिलो रहेछ यहाँ चाहिँ यो नेपालमा भन्दा। तपाईँ तर सिस्टममा चाहिँ छिर्नुपर्छ, सिस्टमको कुराहरू मान्नुपर्छ। यो कस्तो राम्रो फुल हो। अहिले चाहिँ हामी आइसकेको छौँ यहाँ दिदीको घरमा। एक स्न्याप फोटो पनि खिचिसक्यौँ। म त यहाँ दिदीले खाना मजाले तयार गरिदिनु भएको रहेछ हामीलाई। यो म चाहिँ खानाको भिडियो गर्छु। यो रहेछ। ल ल पस्का त बिमला, म तिम्रो ट्याक्क पसेको ल गरिदेऊ नि त, म यो भिडियो गर्छु भनेको।
तिमीलाई पनि गरिदिउँ कि?
यो पोर्क बेली फेभरेटमै पर्छ हो आफ्नो त। यो भिडियो गर्नाले
यो भेजी को हो? भेजी
सरला होला, तर म भेजीमा पनि एक दुई पिस खान्छु ल दिदी।
खाऊ खाऊ खाऊ। भेजीभित्र चिकन आन्टी
मलाई नि भेज मनपर्छ।
यो मिठो हुन्छ त अनि।
दिदीले कन्भिन्स गरिरहनु भएको छ यहाँ। वाइन खानुहोस् दिदी, वाइन।
अब जसरी पनि खानै पर्यो नि त।
ल खाना खाना ल्याउँ त लु।
तर दिदी योभन्दा यो अलि हुन्छ कि खानु यो रातो।
अहिले चाहिँ हामी सबैजना भेला भइसकेको छौँ यहाँ। मन्जु,
लाज लाग्छ मलाई त।
मुना दिदी, देवेन्सा दिदी, हरि दिदी सबै खानामा व्यस्त हुनुहुन्छ।
म त च्याप च्याप
सीता दिदी, सूर्य दिदी, तेन्नाम।
ल्याएको छु।
यता चाहिँ यो हाम्रो पहिलो टोली चाहिँ हामीले खाइसकेर मजाले बसिरहेछौँ। अब हामी एकछिनबाट चाहिँ घर डुल्छौँ, घर हेर्छौँ। यहाँ चाहिँ पेमु चाहिँ यहाँ अब गिफ्ट कलेक्सनमा व्यस्त। बधाई दिनलाई चाहिँ हामी अब तम तयार अवस्थामा छौँ। हामीले चाहिँ दिदीलाई गिफ्टको रूपमा चाहिँ यसो क्यास कलेक्सन गरेर केही किन्नु होला भनेर चाहिँ हामी यहाँ अहिले त्यो उसमा छौँ। अनि पेमुले चाहिँ त्यसको नेतृत्व गरिरहेकी छिन् आज।
ल यहाँ हेर, यहाँ यहाँ।
पाउन्ड देखाउँदैछिन्। दिदीले चाहिँ यहाँबाट एकदमै राम्रो उपहार आफ्नो घरको लागि किन्नुहुनेछ, सम्झनाको लागि भन्ने लागेको छ।
यहाँ हेर्नु न।
अब चाहिँ हामी यहाँ घर टुर हान्न जाँदैछौँ साथीहरू। अनि ओहो, दिदीसँग त मोन्स्टेरा अलरेडी रहेछ, कस्तो ठुलो रहेछ। हामीले यही दिदी तपाईँसँग मोन्स्टेरा अलरेडी रहेछ नि त है। मैले पनि अब हामीले ल्याइदिएको मजाले जोगाउनुहोस् है उसो भए। कस्तो राम्रो लाग्छ क्या मलाई चाहिँ, फेरि यो हरियो हुन्छ नि त। पानी धेरै हाल्नुभयो होला दिदी।
अति राम्री आन्टी।
दिदीको फ्लावरहरू,
यङ यङ रहेछ है।
यो दिदीको सिटिङ रुम हो।
ल पर्दा।
देवेन दिदीको सिटिङ रुम यो।
ल हिँड न।
अब हामी चाहिँ अपस्टेयर चढ्दैछौँ, दिदी अगाडि अगाडि, हामी पछि पछि जाँदैछौँ।
अब उनीहरूलाई
अब दिदी यो यिनीहरू सबै तपाईँले फेरिदिनु भएको होइन?
युके घरहरू अब यस्तै हो।
फेर्नु भएको होइन यिनीहरू पनि?
सरला टोइलेटमा छ,
कस्तो राम्रो रहेछ यो स्टेयरहरू। अनि एकदमै फ्लावर कलेक्सन गरिसक्नु भएको रहेछ दिदीले।
सरला टोइलेटमा छ।
यहाँ अर्किडहरू टन्नै।
टोइलेट एउटा मात्रै हो टोइलेट? टोइलेट एउटा हो।
अनि तल तल छैन दिदी?
यो स्टोर, त्यो स्टोर,
ए त्यो चाहिँ अलिकति बेफाइदा रहेछ।
यो चाहिँ दुईवटा बेडरुम क्या, बाथरुम र टोइलेट डिफ्रेन्ट खालको।
रहेछ।
स्टोर, यो एउटा त्यो स्टोर है। यिनीहरू चाहिँ
यिनीहरू सबै स्टोर है, कस्तो राम्रो धेरै स्टोर रहेछ।
यो मेरो बेडरुम,
यो चाहिँ सिङ्गल बेडरुम,
यो गेस्ट रुम, मेरो वार्डरोब लगाएर।
ए गेस्ट रुम, जस्ट सिङ्गल बोल्दा रहेछ। राम्रो चाहिँ आउँदैन होला। यो चाहिँ युके घरको चाहिँ यस्तो हुन्छ। यो चाहिँ सिङ्गल रुम भनिन्छ यसलाई, बक्स रुम पनि भनिन्छ। अनि यो चाहिँ दिदीको मास्टर बेडरुम।
ल यो चाहिँ मेरो मास्टर बेडरुम। यो चाहिँ वार्डरोब वेटिङमा 20 तारिक मात्रै जोड्ने, यहाँदेखि यहाँसम्म एट्याच छ।
यहाँनिर दिदी ए एट्याच। ए दिदी कति लाग्दो रहेछ एट्याच यस्तो गर्नलाई चाहिँ?
अनि यो बेड अलिक महँगो,
लगभग कस्तो कति हुँदो रहेछ?
हाम्रो त त्यो भित्र पनि लेजरवाला 5।
5000 पाउन्ड। My God है।
त्यत्रो महँगो त्यो वार्डरोब मात्रै लगाउनु। अब्बै कति महँगो महँगो, त्यो त सस्तो हो।
हामीले पनि सोधेको कि कति महँगो क्या वार्डरोब त।
कति महँगो महँगो हुँदो रहेछ त।
ए है
अनि त्यो त सस्तो पो त।
उयो गार्डन ठुलो रहेछ दिदीको। यति धेरैजना मान्छे आँटेर पनि स्पेस। यो गार्डन चाहिँ मलाई मनपर्ने खालको रहेछ एकदमै। हाम्रो आमा बाबुको कति काम हुन्थ्यो होला यति गार्डन हुँदाखेरि।
जुना
चाहिँ नयाँ टाढो नउताएका हुन्छन्।
आमाले सिकाएको हो?
अनि होइन उठिगयो त्यसो भन्दा।
मन्जु र सरला यहाँ मेरो गेम कार्य पनि
अब हामी चाहिँ देवेन दिदीलाई यहाँ बधाई ज्ञापन गर्न लागिरहेछौँ।
अब यहाँ गेम सुरु भयो है।
हामीले चाहिँ दिदीलाई खदा लगाइदिन्छौँ।
गर्दै गर्नु तपाईँ।
होइन होइन, हामी पहिला होइन दिदीलाई उयो गर्ने हो, पहिला हामी दिदीलाई सम्मान गर्ने, कङ्ग्रेचुलेसन गर्ने, कङ्ग्रेचुलेसन।
मेरो बुढा आएको छैन नि त नि।
तिमीलाई धेरै भयो।
बोलाउनु नि त दाइलाई छिटो।
यहीँ छ, पाइसकेको छ।
ऊ अङ्कलहरूलाई, ए अङ्कल आन्टीहरूलाई लगाइदेऊ।
ल अब यहाँ दिदीले खाता कार्यक्रम गर्ने अरे, उ त्यहाँबाट गर्नु।
लगाइदेऊ न तिमीहरूले।
म भिडियो गर्छु ल, लगाइदिने कार्यक्रम गर्नुहोस् तपाईँहरू। यहाँ चाहिँ अहिले हामी दिदीलाई अहिले बधाई दिनलाई तयार अवस्थामा छौँ।
एकछिन
दिदीको चाहिँ सेकेन्ड घर हो, पहिलो घर चाहिँ उहाँको पहिलो घर हुँदा हुँदै पनि फेरि दोस्रो घर किन्न सफल
अब चाहिँ ठुलो मान्छेलाई
सिद्धिएन, सिधा उताबाट यहाँ निकालिदिनु,
हुनुभएकोमा चाहिँ उहाँलाई हामी बधाई दिँदैछौँ।
यहाँबाट सिकाऊ है यसलाई।
जस दिदी तपाईँको
कति धेरै खदा ल्याएछ।
अहिले यहाँ चाहिँ खदा फुल अनि
खदा भन्दा पनि कस्तो
यसरी हातमा दिन्छ कि लगाइदिँदैन नि त ठुलो मान्छेलाई।
त्यो हो र यो भोटे तामाङहरूले होइन, आफै लगाउँछ कि यसरी।
म हो त।
होइन, ठुलो मान्छेहरूलाई
बहिनी आउनु।
ल thank you,
ल आन्टी, कङ्ग्रेचुलेसन।
ल thank you. यो पनि देखाउनु पऱ्यो नि यहाँ भरे यहाँ।
यो चाहिँ दिदीलाई हामीले
यो भिडियो।
सबै तर्फबाट तपाईँलाई धेरै धेरै कङ्ग्रेचुलेसन।
बधाई स्वरूप सानो कार्ड अनि केही क्यास कलेक्सन गरेर दिएको छौँ।
हरि छुट्यो, हरि आऊ।
उहाँले चाहिँ एकदमै
धेरै प्रगति गर्दै जानु होला होइन।
हजुर उहाँको यो दोस्रो घर, अब फेरि चाँडै तेस्रो घर।
अस्ति नि अर्को घर किन्नु भन,
अर्को तेस्रो घरमा नि छिटै भेट्न पाऊ।
आशिष लागोस्, आशिष मागेको नि मैले।
बुहारी छिटो आओस्।
ल ल ल, यता आउनु, यता आउनु, ल यता आउनु। हरि
ल
धेरै धेरै अझै प्रगति
आएन होला क्या यता।
आयो
जीवनमा गर्दै जानु होला।
ल फोटो एउटा फोटो सुट
अनि हामी सबैजना यहाँ।
ए
के ल्याउनु पर्यो?
तपाईँले गेम खेलाउन आँट्नु भएको छ नि, त्यतिकै त्यो गरेर भनेर भने त्यसलाई डिस्क्राइब गर्नु पर्यो के हो कसो हो। लु त जाओस्।
यो फनको लागि एक्टिङ, यो अब यो चिट्ठाबाट चाहिँ निकालेर एक्टिङ गर्नुपर्ने, एक्टिङ गर्नुपर्ने।
म चाहिँ नगर्ने, म चाहिँ नपक्रिने।
मेरो मोबाइल कहाँ छ? म सरलाको के छ?
अनि दिदी त्यसको लागि के को व्यवस्था छ? प्रेजेन्ट सेजेन्ट पनि व्यवस्था छ?
जस्ट फन हो,
हाँस उठ्यो मलाई त।
Just fun.
Just fun. ल ठिकै छ, दिदीको लागि गरिदिउँ न त लु।
ए मन्जु यता हेर्ने त।
बसी बसी ल आन्टी।
ल ल ल, बसी बसी।
ल।
के आछ ल भन।
म होइन, म गर्छु अनि थाहा पाउनुहुन्छ एकैछिनमा।
ल। अब तिमी
म त नयाँ।
के भन्नु?
सजिलो रहेछ।
सजिलो छ।
के?
सजिलो।
भगवान्, एक्टिङ त अनि आउँदैन।
के गर्नुपर्ने भरे के गरिरहेको थियो भरे अनि।
के हो यो?
एक्टिङ भन्दा नि।
सङहरू गीत गाइदेऊ न।
ल, एउटा गीत।
सजिलो रहेछ, सजिलो झन्।
धन्न मेरो आएन।
जे भए पनि हुन्छ।
अब गीत भन्दा त, अब गाउँ भन्दा त के गीत गाउनु?
सिम्पल, जस्तो गाए पनि हुन्छ। जस्तो सिम्पल भए पनि हुन्छ।
म त खेल्दैन है।
सिम्पल।
कसले गाउनु? यहाँ कसको राम्रो छ, म उसलाई
होइन, जे भए पनि हुन्छ। श्रीमान गम्भीर भन्यो भने हुन्छ।
पेमु, ए अँ, पेमुको राम्रो छ भोइस। ल पेमुलाई।
गीत गाइदिइहाल्छ, सिद्धिहाल्छ तिम्रो सिद्धिहाल्छ अनि।
गीत गाइदिनु अरे एउटा फन होको लागि।
ल पेमुलाई।
ल गीत जुन भए पनि तिमीलाई साथ दिइहाल्छु नि म।
राम्रो गीत गाइदेऊ लु पेमु। तिम्रो स्वरको यसो उयो पनि हुन्छ यहाँ प्रचार प्रसार।
म बरु क्ल्याप गर्नु रेडी छु।
क्ल्याप, म पेमुलाई साथ दिने।
कुन चाहिँ गीत गाउनु?
जुन भए पनि।
टिकटक बनाइहाल्नु दिदी।
म गीतै बिर्सिसकेँ।
जुन भए पनि हुन्छ नि।
राम्रो छ क्या उनीहरूको सेकेन्ड्सको लागि गाइदिनु।
थोरै
छिटो।
एक उयस मात्रै गाउनु त।
श्रीमान, ए त्यो त
संयुक्त।
लौ है माया सुटुक्कै आउनु
माया है, लौ है माया सुटुक्कै आउनु है, मेरो मायाको बाटो गरेर, मेरो मायाको बाटो गरेर, लौ है माया भयो भयो।
ए भयो, नगरौँला नि दिदी।
छानी छानी के हेर्न?
के निकाल्यो?
डान्स रे।
बसेर गर्दा पनि हुन्छ, बसेर गर्दा बसेर गर्दा हुन्छ यसरी।
बसेर।
मलाई पो हेरेको रे।
साथ देऊ न, साथ, तिमी साथ देऊ, दुईजना, ल दुईजना। 1, 2, 3।
अर्को अर्को।
अर्को ल।
अहिले हालिदिन्छु।
छाडी छाडी गरेको के खोजी खोजी।
लु हालिदिएँ।
के हो?
गर्नु गर्नु, यो चाहिँ गर्नु।
के हो? के हो?
त्यहाँ हाल्नु न, त्यहाँ।
हाल्यो भाइ।
के हो?
गर्दिनु गर्दिनु यो त लु।
फोन के, फोन फोन, जस्ट फोन के।
अन्त नि लु गरिदिनु त।
के हो?
लु त।
सस्पेन्स।
अन्त सस्पेन्ड गरेपछि थाहा।
ल ल ल ल, 1, 2, 3। Dog dog.
गाह्रो हुन्छ नि।
के हो? नगरौँ न।
पाउँछ, गर्नुपर्छ।
के हो?
गर्नै पर्यो नि, पर्खिने हो नि।
नगराऊ कि के नगराऊ।
के हो?
के हो र यो र?
खै।
डान्स परे जस्तो छ।
के हो?
त्यो त यो
Buffalo act, buffalo, buffalo sound.
Buffalo कस्तो गर्छ र?
ओइ। लु दिदी दिदी।
त्यो त बफेलो त कस्तो गर्छ र अनि?
मेरो भाग मैले सुनेको भाग गरिदिएँ, मेरो भाग भइयो।
बफेलो कसरी गराउँछ? नानी।
के हो? के हो यो?
खै।
के हो यो?
ओ बुझे।
ए बल्ल। ला।
वान।
गर्दै गर्दै पनि तिमी त नलजाउने पो त।
बुझ्यो नि होइन?
अनि गर नि त अनि।
छिटो गर। 1, 2, 3।
स्ल्याप हान्नु हो भने।
पहिला त।
मजाले दिन्थ्यो अरे, पड्किने अरे।
पड्किने गरी हो।
औ मा सजिलै परेछ अरे।
ल।
तपाईँले छोड्दा
खै म गरिदिइहाल्छु एउटा, जसरी पनि गर्नै पर्ने हो।
खै म खिच्दिउँला नि मन्जु।
के रहेछ यो?
साथी मैले त आएँ।
ल
मन्जुलाई नाच्नु पर्नु नि हौ।
कस्तो भन्छ यो त?
पिक एक्ट।
पिग्ला।
घो
ओइ ओइ गर्दैन।
ओइङ्क ओइङ्क।
मैले त घो रे हौ।
पेमुले नि त गरेछ
नो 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 गर्ने हो।
म त गर्छ है त गीत
गाएन।
ए ए ए यहाँ यता दुईजना।
गीत गाएन।
यता।
उसले भइसक्यो।
क्यामेरा
म त नगर्ने के।
छिटो छिटो छिटो।
साथी है।
सिर्जनाको छ है रको।
ए
मैले गरेँ नि त सृजनाको। मैले गरेँ नि त।
पिमुले गर्यो नि त।
के भयो भन्छु। डान्स आयो भने त
के हो यो?
यो स्यान्डल हेर्नु, अर्को स्यान्डल।
के हो?
जोकर।
ला।
खै त यहाँ टमाटर दिनु त मलाई।
जस्तो गर्दा हुन्छ, मुखहरू मचक मचक गर्दा नि हुन्छ।
My God, finish मेरो पनि।
ल तिनवटा
दिदी फेरि।
डान्स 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 जस्तो नाच्दा हुन्छ, जस्तो नाच्दा हुन्छ।
यसो गरेर
अब यताको ग्रुप यता अन्त्रासी, उताको ग्रुप उता।
अर्को टिप न त, अर्को टिप।
त्यो कमेडी पर्छ होला।
त्यतिकै डान्स गरिदेऊ न त।
म डान्स गरिदिन्छु ल। बसी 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 ल। खै गीत अरे, गीत गाइदेऊ न त लु, गीत गाइदेऊ न त।
सिर्जना डान्स गर्नु लागेको छ हौ।
गीत गाइदिनु न त लु। बसी बसी।
होइन, उता उता त्यो ल।
बुझिन मैले भन्नु।
कबाट
चाहिँ हामी अन्ताक्षरी खेल्दैछौँ है यहाँ।
सबैले गाउन ए।
कहाँ थियो तिमी? म गाउन पछि पछि दिदी।
हामी फेरि भएनौँ।
नानी लैजा, नानी मन्जु, नानी लैजा।
नानीलाई धेरै थाहा छ नि फेरि।
कभी कभी मात्र आउँछ मलाई त।
ल गीतै गीत
कभी कभी मेरे दिल में ख्याल आता है। हबाट।
हवालाई जाऊ, हलो जोत्न। ए के छ अरे एउटा नेपाली गीत? हरियो डाँडा माथि
हे हे ला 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 चाँद तारे फूल
ओहो, यो त मलाई आउँदैन।
तुमसे अच्छा कौन है।
किन घरि घरि हेरिरहेको तिमीहरूले?
हबाट गाउनु न, अब जे आए नि हुन्छ।
आउनु पर्यो नि एक्ज्याक्टली।
ए त्यहाँ तिन तिनवटा क्यामेरा तेर्साएपछि कहाँबाट आउँछ?
आएको पनि होइन।
निकाल।
हबाट।
हबाट निकाल छिटो। वान।
हबाट टोइलेट गर्नु गएको छ नि।
वान।
अब त्यहाँबाट अरू आउँदैन।
छुपालो।
लो रे लो।
लौ है माया
सुटुकै आउनु है।
लौ है माया सुटुकै आउनु है।
अलिकति लामो
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। नबाट नबाट।
नरिसाउ मितिदिन्छु, नरिसाउ मितिदिन्छु, खुट्टैमा
गरिदिन्छु म त जिउ जिउ।
रेलीमाई रेलीमाई
रेलीमाई
रेलीमाई रेलीमाई।
तिमी अब त हेर्नु।
यहीँबाट रे, यहीँबाट।
ए भात खाने हो, घर जाने को?
यो ग्रुपले जितिसकेको अवस्था छ अहिले। यताले चाहिँ हार बिहोरिसक्नु भएको छ।
सानो भएर म्याच गरेको थियो होइन?
2 पोइन्टले हार बिहोरेर यताको ग्रुपले चाहिँ अहिले जित हासिल गरिसकेको है। अब हामी चाहिँ विनर भयौँ रे।
विनर चाहिँ हामी भयौँ है, विनर।
गीत गाउँदै नगाउने पुक्क चाहिँ म यो फेरि।
Winner, yeah.
Where is our prize रे?
अब भात हो हाम्रो प्राइज। अब हामी चाहिँ जाने तयारीमा छौँ दिदीकोमा। हाउस वार्मिङ पार्टी खाइवरी।
स्कुलको
ल
के प्रोग्राममा बोल्नु दिनुपर्छ।
ल बाई बाई सबैजनालाई।
Bye bye.
By दिदी। ल दिदी, तपाईँलाई फेरि पनि अन्तिममा बधाई छ सेकेन्ड घर ओनर हुनुभएकोमा। अब पहिलो छँदा छँदै दोस्रोमा पनि
अर्को आउनेवालालाई welcome, बधाई।
ल दाइलाई पनि गएको भनिदिनु है दिदी।
मलाई।